धादिङका युवा नेता तथा समाजसेवी राधाकृष्ण भण्डारीले आफ्नो जन्मदिनको अवसरमा खाद्यान्न सामग्री वितरण गर्नुभएको छ। नीलकण्ठ नगरपालिका 3 शान्तिटारमा रहेको नमुना बौद्धिक अपाङ्गता आधारभूत विशेष विद्यालयलाई खाद्यान्न सामग्री वितरण गर्नुभएको हो। भण्डारीले 10 बोरा चामल, 20 केजी दाल, 1 कार्टुन तेल लगायतका खाद्यान्न सामग्री सहयोग गर्नुभएको हो। खाद्यान्न सामग्री बुझ्नुहुँदै विद्यालयकी प्रधानाध्यापक शर्मिला अधिकारीले नेता भण्डारीलाई धन्यवाद दिँदै खुसी व्यक्त गर्नुभयो। विभिन्न दात्री निकाय र सहयोगी दाताबाट सञ्चालन भइरहेको विद्यालयमा यस्ता सहयोगले बालबालिकाको पढाइमा थप मद्दत पुग्ने बताउनुभयो।
धेरै धेरै शुभकामना दिन चाहन्छु। आउँदा दिनहरू पनि हजुरहरूको यस्तै साथ सपोर्ट सहयोग पाइरहँ होइन। हजुरहरूले यहाँ आएर हेर्दा बुझ्दा पनि यस्तो रहेछ, नयाँ बाहिर मेसेज जाओस् राम्रो, त्यही भन्न चाहन्छु।
विद्यालयमा उत्तरी धादिङदेखि दक्षिणी धादिङसम्मका बौद्धिक अपाङ्गता भएका 30 जना बालबालिकाहरू रहेका छन्। पछिल्लो समय राजनीति र समाजसेवालाई सँगसँगै अगाडि बढाउँदै जानुभएका भण्डारी युवाहरूमाझ निकै लोकप्रिय हुनुहुन्छ। विद्यालयमा पढ्ने बालबालिकालाई आफ्नो सहयोगले केही राहत मिलोस् भन्ने अभिप्रायले सहयोग गरेको बताउनुभयो। जिल्लामा मात्र नभई अन्यत्र ठाउँहरूमा पनि सहयोग गर्दै आएको उहाँको भनाइ थियो।
सबैलाई मेरो आज जन्मदिन परेको कारणले मैले सधैँ अब विगतको दिनमा पनि जन्मदिनको दिनमा काठमाडौँमा हरेक यस्तै अनाथ आश्रममा मैले सहयोग गरिरहेको हुन्छु। आज चाहिँ मलाई किनभने जिल्लामै हाम्रो यहीँ भएको कारणले मैले आज जन्मदिनमा मेरो सानो सहयोगले यो खाद्यान्नहरूले अलिकति केही टेका पुऱ्याउँछ भनेर मैले यहाँ सहयोग भित्री मनदेखिबाट गर्दैछु। विगतको दिनमा पनि आउने दिनमाहरू नि यसरी म सहयोग गर्न चाहन्छु। एउटा मेरो सानो सहयोगले यो बच्चाहरूलाई केही राहत हुन्छ भनेर मैले अलिअलि रासनहरू, तरकारीहरू, तेलहरू, चामलहरूदेखिबाट दालहरूदेखिबाट चिनी, चियापत्ती होइन सबै मैले आफैले सहयोग गरेको छु। देश विदेशमा बस्नुहुनेलाई नि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सहयोग गर्न इच्छा छ भने तपाईँहरूले बोर्डबाट नि नमुना बौद्धिक विद्यालय भन्ने ठाउँमा आएर सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै सबैलाई नमस्कार गर्दै।
त्यो हस्तान्तरण एउटा प्याकेटै हुन्छ। ऊ त्यो तेलको कार्टुन दिनु, तेलको कार्टुन दिनु त यो उहाँ म्यामलाई हस्तान्तरण गर्ने। हँ? यस्तो आउँछ होइन? होइन, झन् छेकिन्छ होला।
सामग्री वितरण कार्यक्रममा नीलकण्ठ क्याम्पसका प्रमुख डाक्टर मुरारी अधिकारी, नेपाली काङ्ग्रेस धादिङका सहसचिव नवराज तिमिल्सिना, तरुण दल नीलकण्ठका अध्यक्ष राजराम अधिकारी, युवा नेताहरू देवी प्रसाद कोइराला, नरेन्द्र भट्ट, भीम भट्ट, वडा नम्बर 3 का वडा सदस्य सन्तोष थापा र रोशन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।